पिपलको।
दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ र पनि यसो ब्लग्समा हजुरहरूलाई स्वागत छ। सो आज पनि म धेरै दिनपछि ब्लग्स लिएर आएको छु होइन। सो मैले अहिले चाहिँ म साउदी फर्किन लागेको, अहिले काठमाडौँ होटलमा छु म यो। अहिले म चाहिँ हजुरको साउदी फर्किन लागेको, किनभने म घरबाट आउँदाखेरि मैले भिडियो बनाउनु पाइनँ। सो अलिकति नर्भस हुन्छ नि मान्छे, छुट्टीमा आउँदाखेरि चाहिँ खुसी लाग्छ, फर्किँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ होइन। त्यसैले गर्दा मैले बाटोमा भिडियो बनाइनँ। सो अहिले चाहिँ आज चाहिँ मेरो फ्लाइट हो, 10:30 बजेको फ्लाइट हो मेरो, हिमालय एयरलाइन्स। अनि अहिले चाहिँ म बिहानको चाहिँ 6:28 भइसक्यो। सो अहिले चाहिँ म जाँदैछु पशुपतिनाथ दर्शन गर्नलाई। म आउँदाखेरि पनि पशुपतिनाथमा आएको, दर्शन गरेर आएको। अहिले जाँदाखेरि पनि पशुपतिनाथमा दर्शन गरेर जाँदैछु। सो त्यही हो, 10:30 बजे फ्लाइट हो साउदीको लागि। सो गाइज, म अहिले चाहिँ इनड्राइभ या त पठाओ मैले अनलाइन ट्याक्सी बाइकहरू अनि हजुरको ट्याक्सीहरू अनलाइन गर्ने सुविधा पनि छ। सो म अहिले चाहिँ इनड्राइभ या त पठाओमा चाहिँ मैले बुकिङ गर्छु होइन। हेर्छु के कति पैसा लाग्छ अनि म हजुरहरूलाई अपडेट गराउँछु है, अपडेट गराउँछु। म यसको भिडियो बनाउँछु है त, भिडियो बनाउँछु है त हजुरले हाल्नु।
हजुर, यसको ए हजुर, मेरो चाहिँ नबनाइसु है।
होइन, अनि के भयो नि भिडियो हजुरको बनाएर?
होइन, किन यहाँको त बनाइछु, केही फरक पर्दैन, मेरो चाहिँ नबनाइछु न।
ल उहाँ मिसले चाहिँ भन्नुभयो मेरो चाहिँ नबनाइसो, त्यही भएर चाहिँ मैले उहाँको चाहिँ फेस राखिनँ। सो यसरी चाहिँ हामीले चाहिँ पशुपतिमा आउँदाखेरि यहाँ बाटोमा भेट्नुहुन्छ होइन। यो प्रसादहरू, यो जस्तो तपाईँको फुलमालहरू, धुप अगरबत्ती चाहिँ यसरी चाहिँ यहाँबाट किन्नुपर्छ। त्यतिखेर म चाहिँ पशुपतिनाथ मन्दिरमा आएको अनि यहाँ चाहिँ मैले प्रसाद पनि ल्याइसकेँ। यो प्रसाद भन्नाले पूजा सामग्रीमा चाहिँ। अनि यहाँ चाहिँ फेरि भित्र मन्दिरभित्र चाहिँ भिडियो बनाउने नदिने रहेछ। सो म चाहिँ यहीँ बनाउनु लाग्यो, अलिकति फोटोसोटो मैले हान्छु। मन्दिर जाने बाटो यताबाट रहेछ, मन्दिर जाने बाटो यताबाट पनि सायद। श्री पशुपतिनाथ, श्री पशुपति मनोकामना यो बाटो बाटोमा यस्तो माग्ने धेरै बसन्छन्, सबैलाई दिनुहुन्न। मैले चाहिँ एकजनालाई दिएँ, बुढी मान्छे थियो नि, त्यही भएर मैले दिइहालेँ। यो शिवलिङ्ग, यो मन्दिर बनाएर पशुपतिनाथको मन्दिर सानो, यहाँ चाहिँ दानपेटी रहेछ। यहाँ चाहिँ शिवलिङ्ग रहेछ, जय भोलेनाथ, शिवलिङ्ग रहेछ ठुलो भगवान् भोलेनाथको। कलश। सो यहाँ आउँदाखेरि अलिकति आनन्दै आउने रहेछ। यहाँ चाहिँ मेरो ख्याल यज्ञको चाहिँ कार्यक्रम छ, यज्ञ भन्नाले यज्ञ छ।
जय भोलेनाथ शम्भु। राम्रो छ। हाँ होइन, हजुरको भिडियो बनाउँछु मैले। भोलेनाथको नाममा चाहिँ त्यहीँ बसिराख्नु, पूजा गर्नुपर्छ, पूजा पहिला। ल यहाँ चाहिँ यस्तो बस्छ नि यिनीहरूले चाहिँ कस्तो छ भने यहाँ चाहिँ तपाईँको भन्छन् जस्तो तपाईँको राम्रो फुल कोनो हो तपाईँले चाहने होइन। सो त्यो चाहिँ यता तपाईँले अब गुलाबी भन्नुहुन्छ, उनले ट्याक्कै गुलाबी भन्छन्, फेरि उनीहरू टेक्निक हुन्छ कि अलिकति त्यहाँबाट हजुरले यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, अनि त्यहाँबाट पैसा खान्छन् यिनीहरूले। ल हेर्नुहोस्, यसरी चाहिँ बसेका हुन्छन्, सबै प्रसादहरू खाँदैछन्।
300।
म चाहिँ यिनीहरूको अब जुत्ता चप्पल चाहिँ यहाँ जम्मा गर्न यहाँ राखिन्छ होइन, जुत्ता चाहिँ यहाँ अब राख्नु पर्यो। ए महादेव भनेको ले जुत्ता निकालिसकेँ। यो झोलामा हाल्न पर्ने रहेछ, मैले झोलामा हाल्न बिर्सेछु जुत्ता सायद है त। 627। सो मेरो चाहिँ जुत्ता चप्पल जम्मा भयो। अब चाहिँ मन्दिरतिर जान पर्ने। ल ठिक, भित्र चाहिँ भिडियो बनाउनु मिल्दैन, जति बनाउनु पर्ने यहीँ हो, अनि भित्र भिडियो बनाउनु मिल्दैन। सो त्यसैले मैले यता अलिकति चाहिँ भित्रसम्म मिल्छ। मन्दिरभित्र चाहिँ अलाउ छैन भिडियो बनाउन, त्यहाँ यहाँ भनिदिइहाल्छ है भित्र भिडियो नबनाउनु भनेर। सो हजुरहरूले चाहिँ यहाँसम्म भिडियो बनाउन सक्नुहुन्छ, तर भित्र गएर चाहिँ भिडियो नबनाउनु होला। मन्दिर घर यहाँ शिवलिङ्ग छ, यहाँ रहेछ। सो भोलेनाथसँग प्रार्थना छ मेरो विदेशको यात्रा सफल रहोस्, मेरो घर परिवार नानी बाबुलाई सबैलाई रक्षा गरिदिनु भनेर चाहिँ मैले प्रार्थना गर्दैछु। परेवाहरू। परेवा।
चाहिँ बाबाहरू बस्नुहुन्छ। मन्दिर आइसकेछ, अब चाहिँ छिराउनुपर्छ। जय चिप्लो। यही मन्दिर त्यो मेन गेट छ नि मन्दिरको, त्यहाँभित्र बनाउनु मिल्दैन, यहाँ चाहिँ बाहिर पाइयो मान्छेहरू। बिहिबारको पनि। अहिले चाहिँ यस्तो भिड छ यहाँ, पहिला हामीहरू आउँदाखेरि यस्तो भिड थिएन होइन। म चाहिँ घरबाट आउँदाखेरि यहाँसम्म यति लाइन लागेको थिएन। लाइन चाहिँ तपाईँको कहाँबाट थियो, त्यो भित्रबाट त्यो मन्दिर छ नि गेट, त्यहाँबाट चाहिँ लाइन लागेको थियो।
सब बहिनीले चाहिँ के बुझ्यो? सब बहिनीले त के।
सो है अहिले चाहिँ मेरो पूजा भयो, पूजा गरिसकेँ, दर्शन पनि भयो भोलेनाथजीको, पशुपतिनाथजीको दर्शन पनि भयो। अब म चाहिँ फर्किन लागेको, अहिले फर्किन लागेँ होइन। अब 5 बजे, 5 5:30 बजे बेलुका जान त 10 बजे मेरो फ्लाइट छ। यहाँ हेर्नुहोस् त परेवाहरू, त्यो परेवाहरूलाई दाना चाहिँ कहाँबाट पाउँदो रहेछ। मैले पनि परेवाहरूलाई यसो खुवाउँदिनँ पाउँथेँ होइन। सो राम्रो भयो एकदम, मन पनि खुसी भयो। सो यता चाहिँ फर्किन पऱ्यो, अब म फर्किन्छु होइन। अब बेलुकातिर भेटघाट। बाँदरहरू रहेछन्, बाँदर ठाउँ ठाउँमा बाँदर हेरेर बसेको, तर केही नगर्दो रहेछ, दिए खाने तर अहिले मैले आएको देखेँ कम, एकचोटि नि बाँदरले प्रसाद सजाद भए पनि नखोसेको रहेछ, मैले देखेँ कि बसेछ मन्दिर। जय भोलेनाथ। सो अघि म आएको ठाउँ यही थियो, यो शिवलिङ्ग छ होइन, शिवलिङ्ग नै भगवान् भोलेनाथको शिवलिङ्ग, यो चाहिँ रुद्राक्षले बनाएको रहेछ।
मैले चलाएको नि एकपल्ट त्यो माला।
सो यो चाहिँ पुरै रुद्राक्षले बनाएको रहेछ यो शिवलिङ्ग।
अलक्ष्मीर्मे नश्यतां त्वां वृणे।
अनि यतापट्टि यज्ञ हुँदै रहेछ।
आदित्यवर्णे तपसोऽधिजातो वनस्पतिस्तव वृक्षोत बिल्वः।
यो रुद्राक्षले बनाएको यो पुरै
तस्य फलानि तपसा ददन्तु य अन्तरायस्य बाह्य अलक्ष्मीः।
पशुपतिनाथजीको मन्दिर, विश्वनाथजीको।
उपैतु मां देव सदा कीर्तिस्वमणिनाशः।
यो चाहिँ भगवान भोलेनाथजीको शिवलिङ्ग।
प्रादुर्भूतोऽस्मि राष्ट्रेष्विन् कीर्तिवृद्धिं ददातु मे। क्षुत्पिपाशामलां ज्येष्ठा मलक्ष्मीं नाशयाम्यहम्। अभूतिवशवृद्धिं च सर्वान्निर्णुत मे गृहात्। गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करेषिणीम् ईश्वरीं सर्व।
यति बेला फेरि म मार्केट घुम्दै थियो, फर्किन त फर्किन लाग्यो, फेरि पनि अब मार्केट घुम्न पर्यो भनेर चाहिँ यसो मार्केटतिर चाहिँ आएको। सो यता चाहिँ भजनहरू कीर्तनहरू केही हुँदै रहेछ। र यहाँ मार्केटहरू रहेछ पुरै, प्रसादको पूजाको प्रसाद पूजा सबै सामग्रीहरू यहीँ पाउँदो रहेछ। सो यहाँनिर चाहिँ प्रसादहरू पुरै बालाहरू औँठीहरू पुरै पाउँदो रहेछ। मैले चाहिँ फेरि यस्तो चाहिँ यस्तो माता रानीको अनि सत्यनारायणजीको यस्तो फोटो मैले यहाँबाट ल्याएको, सत्यनारायणजीको फोटो ल्याएको अनि सरस्वती
सत्यनारायण, सरस्वतीको, सिएफएम चाहिँ भयो, यसले शिवगुरुको भयो, गणेशको भयो, कृष्णको भयो, हनुमानको भयो।
गणेशजीको। मैले चाहिँ दुइटा ल्याइसकेँ। अघि नै मैले ल्याएको थिएँ दुइटा, त्यही भएर ल हेर्नु यो एरिया आउनुहोस् कहिले पशुपतिनाथजी यता दर्शन गर्न भनेर। हो यहाँ चाहिँ ठिकै छ, धेरै राम्रो छ, दर्शन गर्न आउँदा हुन्छ होइन। तर यहाँ आउँदाखेरि चाहिँ मन छुट्टै हुन्छ कि आनन्द आउँछ। यहाँ दर्शन गर्न आउँदा एकदम आनन्द आउँछ मन भित्रभित्र। हजुरले चाहिँ एकदम फिलै अर्को हुन्छ क्या, फिल भन्नाले तपाईँको अर्को फिल हुन्छ, कस्तो कस्तो हुन्छ कि मन अरू ख्यालै जाँदैन, अरूतिर ख्यालै जाँदैन। मेरो त मैले पूजा गर्दा गर्दा म चाहिँ त्यहीँ थिएँ, अनि त्यहीँ उभिँदा उभिँदा मेरो आँखाबाट आँसु आएको थियो क्या, आँखा आफै के अटोमेटिक, मलाई थाहा भएन कसरी आयो, तर आफै चाहिँ मेरो आँखाबाट चाहिँ आँसु झर्दै रहेछ। त्यहाँबाट फेरि मैले चस्मा लगाएँ कालो। अब चाहिँ फर्किन लाग्यो, किन खाना पनि खाएको छैन, अब गएर खाना खान पऱ्यो। अनि त्यसपछि चाहिँ बेलुका 5 5:30 बजी चाहिँ एयरपोर्ट, 10 10:30 बजीतिर फ्लाइट हुन्छ मेरो। सो फाइनली गाइज म चाहिँ पशुपतिनाथ दर्शन गरेर आफ्नो होटलमा रुमतिर फर्किसकेँ। सो अहिले चाहिँ अब यसो हल्का रेस्ट गर्दैछु, त्यसपछि चाहिँ अब एयरपोर्ट जानुपर्छ होइन। मेरो सामान सबै रेडी भइसकेछ।
सो आज चाहिँ मेरो 10 बजेर 5 मिनट फ्लाइट हो। अनि साउदीको 12:30 बजे तक उताको टाइम 12:30 बजे चाहिँ मेरो ल्यान्डिङ हुन्छ दम्माम एयरपोर्टमा। सो 3-3.5 महिना पछि अब फेरि मरुभूमितिर फर्किँदा कसैलाई पनि राम्रो लाग्दैन, अलिकति नराम्रो लाग्छ घर परिवारसँग छोडिँदाखेरि होइन। सो मलाई पनि त्यस्तै त्यस्तै फिल भएको थियो, तर के गर्ने अब छोरो मान्छे कमाउनु जानु पऱ्यो होइन। सो गाइज मेरो चाहिँ सामान रेडी भइसकेछ, देखाउँछु हजुरलाई। मेरो चाहिँ सामान रेडी छ, यो देख्न सक्नुहुन्छ। यो मेरो लगेज, मैले यो लगेज चाहिँ मैले यहीँ आएर किनेको होइन। मसँग ठुलो लगेज थियो, त्यो ठुलो लगेज त मैले किन सामान पनि धेरै थिएन। सो यसमा लगेजमा अलिकति सामान भयो, अलिकति यसमा छ यो ह्यान्डब्यागमा। बाँकी यो मेरो रुमको हालत हेर्नुहोस्, यो रुमको हालत। सो यो होटलको रुम हो, सिम्पल नर्मल रुम हो, 600 रुपियाँको। सो यता त मिरर लगाएको छ। मेरो चाहिँ अब गाडी आइसक्यो, अब चाहिँ हामी जान लागेको हो एयरपोर्ट। अर्जुन भाइ हुनुहुन्छ, अर्जुन भाइ र म एयरपोर्ट जान लाग्छौँ। अब एयरपोर्टदेखि 10 बजेर 5 मिनटमा मेरो फ्लाइट छ। सो अहिले चाहिँ म गाडीमा बसिसकेको छु।
हेर नाप्छु भोलि।
कार्य अगाडि बढाइने भएको छ।
अनि आज मलाई लाउनै मन लाग्यो।
महानगरले व्यवसाय सञ्चालकलाई जरिवाना रकम 7 दिनभित्र बैंकमार्फत जम्मा गरी त्यसको जानकारीसहित कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ।
बोल्नु नि बोल्नु।
साथीहरू हजुरले देख्न सक्नुहुन्छ काठमाडौँको यो न्यु रोड होइन र, यो न्यु रोड अघि हामी आउँदाखेरि लास्टै जाममा हजुरले मैले देखाएको थिएँ।
न्यु रोड हो।
सो त्यहाँ चाहिँ लास्टै जाम परेर फेरि लगभग मेरो 10 बजेको फ्लाइट हो, 10:30को। हामीलाई आधा घन्टा यहीँ भयो, घुम्दा घुम्दा यहीँ आधा घन्टा भयो। सो अब हामी चाहिँ
ल हामी ठ्याक्क लाएर अहिले दरबारमार्ग एरिया छ, लास्टै जाम भयो। हामी आधी घन्टा जति हिँड्यो। दाइ पनि भ्लग बनाउँदै हुनुहुन्छ है, भ्लग बनाउँदै हुनुहुन्छ।
आधा घन्टा
अनि ट्याक्क लाएर अहिले हामी राजदरबार आयो, लास्टै जाम छ अहिले चाहिँ।
हो अहिले
अनि अझै हामी 20 मिनट जति लाग्छ होला। अगाडि ल्यान्ड क्रुजर हामी स्कर्पियो नि है फेरि। अनि यही हो दरबार मार्ग चाहिँ कहिले कहिले आइरहेको हुन्छ हामी नाइमा टक्क लाएर फेरि राइट साइड आएर, राइट साइड लागेर अनि त्यहाँबाट फेरि लेफ्ट साइड लागेर अनि बल्ल हामी कति लगभग लाग्छ होला 10-15 मिनट त लाग्छ अझै।
हो हाम्रो यहाँ हाम्रो अर्जुन भाइ पनि हाम्रो ब्लगर हुनुहुन्छ। 10-15।
जाम कतिको छ भन्ने कुरो हो, अब जाम भयो लास्टै जाम त्यही हो।
हाम्रो अर्जुन भाइको पनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। के नाम भाइको च्यानलको?
@Arjun123 छ, त्यो सब्सक्राइब गरिदिनु होला। लाइक सब्सक्राइब मन परे भिडियो लाइक सब्सक्राइब सब हानिदिनुहोस् होइन, मन नपरे नहानिदिनु हुन्छ, बाल छैन।
अनि दुई चारवटा कमेन्ट पनि छोडिदिनु होला होइन, अलिकति मिठो अलिकति त्यतै। अब यस्तै छ जिन्दगी, के गर्ने अब परदेश जानै पऱ्यो हामीलाई पनि। सो हाम्रो अर्जुन भाइ एकदम रमाइलो हुनुहुन्छ मान्छे। म पहिला पनि आउँदा यही पर्वत रानी पानी गेस्ट हाउसमा मित्रनगर गेट नम्बर 2 को नजिकमै छ।
दाइलाई पहिला मैले छोडेको नि हो, अहिले छोड्न पाएँ, एकदम खुसी लागेको छ अहिले।
खुसी लाग्यो।
दाइलाई टक्क लगाएर एयरपोर्ट अगाडि लगेर वेटिङ हलमा टक्क त्यहीँ पुऱ्याइदिएर अनि 10 बजे उहाँकोले हो, त्यतिखेरसम्म कुर्नु पर्दैन दाइलाई, आफै थाहा छ, उहाँ गइरहेको मान्छे हो, आउनु जाने आउनु जाने गरिरहेको मान्छे सबै थाहा छ। अनि उहाँ गएपछि मैले छोड्नु पर्दैन, टक्क उहाँ अगाडि लगेर मैले छोडिदिएपछि दाइ चट्ट जानुहुन्छ, वेटिङबाट आफै जानुहुन्छ। फेरि 2 वर्ष आउँछ, फेरि मैले एयरपोर्टै लिन आउँछु दाइलाई होइन।
अनि भाइ खतरा बोल्नुहुन्छ हाम्रो।
हो। अनि दाइलाई एयरपोर्ट लिएर आएपछि 2 वर्ष अहिले के कुरो गर्नु, त्यही बेला कुरो गरौँ न, अहिलेलाई चाहिँ त्यही नै हो। मेरो लाइक सब्सक्राइब चाहिँ गरिदिनु, त्यति हो है दाइको तर्फबाट।
ल ओ साथीहरू, हामीहरू चाहिँ एयरपोर्ट पुगिसक्यो। अर्जुन भाइ र म अब एयरपोर्टमा पुगिसकेछौँ।
ल है, हामी चाहिँ ठ्याक्क लाएर के अरे एयरपोर्टको गेट आइपुग्यो दाइलाई छोड्नलाई।
ल अब हामी ट्याक्क लाएर एयरपोर्टको गेटभित्र। ल हेर्नुहोस्,
अब आएर भित्र के हुन्छ, भित्र छोडेपछि देखाउँला त हजुरहरूलाई।
जय हो परदेश की एयरपोर्टमा परदेशी जिन्दगी जिन्दाबाद।
बाई। परदेशी जिन्दगी। हजुर
एयरपोर्टभित्र एन्ट्री भइसकेछौँ अब। ल त अब यहाँबाट चाहिँ नेपाललाई बाई बाई भन्न पर्यो।
ल ल, पहिला चाहिँ चेकिङ हुन्थ्यो, अहिले चाहिँ हुँदैन रहेछ। अहिले त सरर जान पाउने रहेछ उहीँ माथिसम्म नै, त्यही हो। ल
ए पहिला चेकिङ हुन्थ्यो है।
चेकिङ।
आइसक्यो एयरपोर्ट। ल काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट म एन्टर भइसकेका छौँ हामीहरू। आमामा, यहाँ चाहिँ मान्छेहरू
ल हामी चाहिँ ठ्याक्क लाएर अहिले चाहिँ मान्छे के अरे हामी चाहिँ अहिले ठ्याक्कै लाएर डिब्बा चढाएको छ।
यिनी मान्छे
अहिले हल्का भिड रहेछ, त्यस्तो भिड छैन, यति नै भिड के भन्नु होइन, भिड त छैन, कम कम छ हल्का हल्का।
सो अब हामीहरू चाहिँ एन्टर भइसक्यौँ एयरपोर्टमा। एयरपोर्टमा आउँदाखेरि चाहिँ अलिकति त्यो फिलिङ नै अर्कै आउँछ क्या, आफ्नो नेपाल देश नछोडेर जाऊँ जस्तो लाग्छ, तर के गर्ने अब छोडेर जान पऱ्यो कमाउनको लागि। सो अर्जुन भाइलाई धेरै धेरै thank you, यहाँसम्म पुऱ्याइदिनु भएको छ हाम्रो भाइले। अर्जुन भाइले, अर्जुन भाइको चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
हजुर।
मैले चाहिँ उहाँको च्यानलको
मैले पनि भ्लग बनाउँदैछु, त्यही भएर अलिक बोल्न भ्याएको छैन दाइसँग, त्यसैले हो होइन। अहिले आउँला, आइरहेको छ, आउनु त।
सो गाइस हामीहरू चाहिँ अहिले एयरपोर्टभित्र छौँ। सो हाम्रो चाहिँ 10 बजेको फ्लाइट। सो वेटिङमा अहिले हेर्नु। सो अहिलेको लागि साउदीलाई चाहिँ के अरे नेपाललाई चाहिँ बाई बाई, साउदीलाई चाहिँ हाई हाई। अब 3 महिना 4 महिना बस्यो।
बिना सिम वाइफाई चल्दैन र।
आधा घंटा पहले दी हुए ना। अभी जा रहा चल रहा गाड़ी गाड़ी में
बेटा कहाँ ने आनंद कहाँ है? प्लेन देखा दीजिए, प्लेन के आनंद के प्लेन जाइ छी, प्लेन में बैठा जाइ छी मैं। देखिए प्लेन से देखिए, देखो तो प्लेन देखो तो देखिए, ए प्लेन जाइ छी, देखा दी बेटा। ए प्लेन देखिए, प्लेन देखा दियो मेट्रो में छियो। ये प्लेन देखिए,
दुबई जाएगा, मलेशिया जाएगा, इसके बाद कतर जाएगा।
ये प्लेन है, देखिए प्लेन है, ये बेटा प्लेन है।
उडान नम्बर H9559मा हामी यहाँलाई हार्दिक स्वागत गर्दछौँ। यहाँको जानकारीको लागि हाम्रो आजको उडान अवधि 4 घन्टा 20 मिनटको हुनेछ। हामी 34,000 फिटको उचाइमा हुनेछौँ। यहाँको सुरक्षाको लागि सुरक्षा सम्बन्धी सामानको बारेमा जानकारी गराउँदैछौँ। कृपया आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नु हुन र सिटको हल्दीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। आफ्नो सुरक्षा लागि आफ्नो सामान चाहिँ पानी सामान कक्षमा राखिदिनु होला। आकस्मिक ढोका जानुको लागि सामान राख्न मनाइ छ। साथै उडानको सुरु अथवा मोबाइल फोन तथा अन्य विद्युत उपकरणहरू स्विच अफ गर्न हुन अनुरोध गर्दछौँ। यस उडान पूर्ण निषेध भएको जानकारी गराउँदछौँ। उडानको पहिलो चरण तथा अवतरण समयमा सिट सिधा राख्नु हुन, खानेको टेबल बन्द गर्न र झ्यालको पर्दा खुल्ला राख्न अनुरोध गर्दछौँ। धन्यवाद।
सो गाइस फाइनली म चाहिँ साउदी अरब पुगिसकेँ होइन। साउदी अरब 12:30 बजे हाम्रो फ्लाइट ल्यान्डिङ गरेको थियो। सो बाहिर निस्किँदै निस्किँदै 1 बज्यो होइन। अब भोक लाग्छ धेरै, लास्टै भोक लाग्छ। अब घर गएर चाहिँ रुममा गएर चाहिँ अब खाना खान पऱ्यो। हिमालय एयरलाइन्सको खानाले कतै पेट भरिन्छ, बच्चाले खाना जति खाना दिन्छन् तिनीहरूले यति खाना दिन्छन् होइन। एउटा सानो पानीको बोतल दिन्छ, त्यही नै हो। अब चिया कफी खायो भने 150 200 भन्छन्, त्यो के खाने बेगरमा। त्यो भन्दा अब घर चाहिँ रुममा गएर खाना खानु पऱ्यो। अनि टक्क लाएर सुत्ने, लास्टै थकाइ लाग्छ मलाई। ठिक छ, अब रुमतिर गएर चाहिँ कुराकानी गरौँ ल। सो अहिले म जान्छु, अब अहिले गाडीमा बसिसकेँ।